हेलो साथीहरु नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरु हजुरहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरु हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियोहरूको लागि चाहिँ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु आज नेपाल सशस्त्र प्रहरी बलको नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित भएको छ र विभिन्न पदहरूमा थुप्रै पदहरूमा विज्ञापन भएको छ। सो विज्ञापन भएका पदहरूमा हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। उमेर पुगेका साथीहरूले, उमेर पुगेका र शैक्षिक योग्यता पुगेका साथीहरूले चाहिँ यो विज्ञापनमा दरखास्त दिन सक्नुहुन्छ। साथीहरू शारीरिक रूपमा तन्दुरुस्त चाहिँ कुनै किसिमको अपाङ्गता पनि हुनु भएन साथीहरू यो पदको लागि र साथीहरूलाई यो विज्ञापन दिन सक्नुहुन्छ। साथीहरूले उम्मेदवारी बन्न सक्नुहुन्छ। विज्ञापन के अरे यसमा अनलाइन फर्म हुँदैन साथीहरू। यसमा चाहिँ फर्म भर्न हजुरले विभिन्न तोकेका विभिन्न चाहिँ स्थानहरूमा गएर चाहिँ फर्म भर्नुपर्छ साथीहरू। अब के छ त यसमा चाहिँ हेरौँ कति कतिजना खुलेको छ साथीहरू। सशस्त्र प्रहरी बल जवानका कुरा गर्ने हो भने साथीहरू जम्मा 786 जना खुलेको छ साथीहरू। जम्मा 786 जना, मैले अरू भनिनँ साथीहरू, यसको हजुरहरू हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरी बल परिचर भान्से साथीहरू खुलेको छ 26 जना। सशस्त्र प्रहरी बल परिचर कुचिकार खुलेको छ साथीहरू 10 जना र सशस्त्र प्रहरी बल परिचर सूचीकार 13 जना खुलेको छ साथीहरू। सशस्त्र प्रहरी बल परिचर केसकर्ता केस काट्ने मान्छे खुलेको छ 10 जना र सशस्त्र प्रहरी बल चर्मकर्मी भनेर 1 जना खुलेको छ साथीहरू। हजुरहरूले चाहिँ यो खुलेको विभिन्न पदमा चाहिँ विज्ञापन दिन सक्नुहुन्छ साथीहरू, उम्मेदवार दिन सक्नुहुन्छ। उम्मेदवार दिनका लागि दरखास्त भर्ने मिति साथीहरू 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 5 गतेसम्म एक महिनाको समय छ साथीहरू। र अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेको सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरले विभिन्न ट्रेड पदको आवेदन मिति 2082 6 महिना 7 गतेभित्र कार्यालय समयभित्र आफ्नो दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थिति भई सकल दरखास्त फारम बुझाउनु पर्नेछ। हजुरहरूको चाहिँ कार्यालय समय चाहिँ जुन अनलाइन फारम भर्नुभएको छ, अनलाइन फारम भर्नुभएको मित्रहरूले चाहिँ कुनै कारणले जानु पाउनु भएन, अनलाइन फारम पनि भर्नु मिल्छ। हजुरहरूले के छ त चाहिँ 7 गतेभित्र चाहिँ 7 गते समयभित्र गएर दरखास्त अनलाइनबाट दिनुभएको छ भनेपछि असोज 7 गते गएर हजुरहरूले चाहिँ कार्यालयमा बुझ्न सक्नुहुन्छ साथीहरू। कार्यालयमा हजुरहरूले चाहिँ के छ कसो छ भन्ने कुरा चाहिँ थाहा पाउनु, त्यहाँ गएर आफ्नो सबै कुराहरू दर्ता गराउनु। परीक्षाको किसिम के हुनेछ? सशस्त्र प्रहरी बल जवान 82 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धी कार्यालयहरूमा चाहिँ सम्बन्धित कार्यालयमा परीक्षा सञ्चालन हुन्छ र सशस्त्र प्रहरी परिचरका विभिन्न ट्रेड 2082 6 महिना 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोक काठमाडौँमा चाहिँ कार्यक्रम हुनेछ साथीहरू। अब यसको लागि विभिन्न स्थानहरू छन् साथीहरू, म त्यहीँ हेरेन शैक्षिक योग्यता के छ भन्ने विषय हेरेँ मैले साथीहरू। सशस्त्र प्रहरी जवानको लागि साथीहरू 18 वर्ष उमेर पुरा भई 22 वर्ष नकटेको हुनुपर्छ साथीहरू। 6 गतेसम्म चाहिँ 22 वर्ष कटेको हुनु भएन। कम्तीमा 8 कक्षा हजुरहरूको 8 कक्षा उत्तीर्ण गर्नुभएको छ भने हजुरहरूलाई चाहिँ जान सक्नुहुन्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची हुनु पर्यो, 5 फिट 2 इन्ची उचाइ हुनु पर्यो पुरुषको हकमा, तौल 50 केजी हुनु पर्यो। महिलाको हकमा साथीहरू कम्तीमा उचाइ 5 फिट र तौलमा कम्तीमा 42 केजी हुनु पर्यो, 5 फिट र 42 केजी। नेपाल नागरिकताको प्रमाणपत्र प्राप्त गरेको यो त 8 पास गरेको र तिनी उम्मेदवार बन्ने साथीहरूले नागरिकता चाहियो। पुरुषको हकमा छाती फुलाउँदा नफुलाउँदा 30 इन्ची र फुलाउँदा 32 इन्ची भएको र महिलाको लागि नपर्ने, महिलाको लागि केही पनि परेन। आँखा माइनसमा 2 र प्लसमा 2 भन्दा बढी कमजोर नभएको हुनुपर्यो। प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको र परीक्षाको क्रममा सञ्चालन हुने र तोकेको चाहिँ निरोगिताको प्रमाणपत्र नैतिक पतन देखिने फौजदारी कसुरमा अभियोग नलागेको हुनुपर्यो। दरखास्त दिनका बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्यो। आज्ञाकारी सङ्गठन सदस्य नरहेको र भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी कुनै पनि सेवाको पदबाट बर्खास्त नगरिएको हुनुपर्यो साथीहरू। हजुरहरूले दिन सक्नुहुन्छ। यसै विभिन्न माटेर परिचय पदहरू छन्। 18 वर्ष पुरा भई 25 वर्षसम्म पनि दिन पाइयो साथीहरू। र 25 वर्षको उमेरसम्म साधारण लेखपढ गर्न सक्ने, यसमा कुनै योग्यता चाहिएन। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल 50 चाहियो र महिलाको हकमा चाहिँ उचाइ कम्तीमा 4 फिट र 10 इन्च र तौल 42 केजीसम्म भए पनि हुन्छ। यति भयो भने यति योग्यता भएको साथीहरूले चाहिँ आफ्ना विभिन्न चाहिँ उहाँ संस्थाहरूमा गएर, विभिन्न ठाउँमा गएर, जस्तै हजुरहरूको कहाँ कहाँबाट आवेदन दिन मिल्छ त भन्ने कुरा चाहिँ यहाँ हजुरहरूको सम्पर्क गर्ने अथवा आवेदन दिन मिल्ने कार्यालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँ हलचोक स्वयंबाट पनि दिन पाइयो साथीहरू, हजुरहरूले स्वयंबाट पनि दिन पाउनुभयो। र सशस्त्र प्रहरी बल नेपाल 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट पनि पाउनुभयो। र सशस्त्र प्रहरी बल नेपाल 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीबाट पनि हजुरहरूको चाहिँ यो उ दिन पाइयो साथीहरू। र हजुरहरूको सशस्त्र प्रहरी बल नेपाल नं 1 ब्रह बाहिनी मुख्यालय सुनसरीबाट पनि पाइयो। सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट पनि पाइयो। सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीबाट पनि पाइयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 बिन्दासैनी बाहिनी मुख्यालय रूपेन्द्रबाट पनि पाइयो। साथीहरू, यसरी विभिन्न ठाउँमा चाहिँ बाँकेदेखि सुर्खेतदेखि विभिन्न ठाउँदेखि हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ र आवेदन दिएर यो मौकाको फाइदा उठाउन साथीहरू। योग्यता पनि धेरै छैन र सामान्य।